नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले पूर्व तयारी नभएका र टुक्रे आयोजना कार्यान्वयन नगर्ने निर्णय गरेका छन्। सोमबार शीतल निवासमा शपथ ग्रहण गरेपछि सिंहदरबारस्थित मन्त्रालय पुगेर पदभार ग्रहण गर्दै मन्त्री खनालले पूर्व तयारी नभएका र टुक्रे आयोजना कार्यान्वयन नगर्ने पहिलो निर्णयमा हस्ताक्षर गरेका हुन्। उनले अबको प्राथमिकता युवाका माग पूरा गर्नुपर्ने र निर्वाचन गर्नुपर्ने भएकाले फजुल खर्च मूल्याङ्कन गरेर काम अगाडि बढाउने बताए। त्यस्तै पदभारपछि मन्त्रालयका कर्मचारीसँगको छलफलमा मन्त्री खनालले सार्वजनिक सम्पत्तिको सही रूपमा प्रयोग गर्न निर्देशन दिँदै त्यस विपरीतका कार्य भए कारवाही गर्ने चेतावनी समेत दिए।
र मैले युवाहरूको नासो अब यहाँहरूलाई आज अहिले नै सुम्पेर अब आइन्दा हामीले जुन विश्वासका साथ कि मुलुकलाई यो करप्सनबाट पुरै मुक्त गर्नुपर्छ भन्ने जुन विश्वासका साथ उहाँहरूले आफ्नो ज्यानै गुमाउने गरी होमिनुभयो युद्धमा अथवा आन्दोलनमा, त्यस कारणले हामी पनि पहिलो मेरो सन्देश यहाँ सबैलाई के छ भने हामीले विगतमा के गरेका थियौँ भन्ने कुरा पनि अब स्मरण नगरौँ। कदाचित ज्यादै ठुलो गल्ती गरेका रहेछौँ भने निश्चित रूपमा कानुनी प्रक्रियामा सहभागी हुनुपर्छ। त्यो भनेको कानुन बमोजिमको सजाय भोग्नको निमित्त तयार हुनुपर्छ। नन कम्प्रोमाइजिङ फाइनेन्सिङ गर्नुपर्ने हुन्छ। त्यो फाइनेन्सिङको कमजोर भएको कारणले निर्वाचन सुरक्षित हुन सकेन भने त्यसको जिम्मेवारी अर्थ मन्त्रालय स्वयं लिनुपर्ने हुन्छ। त्यसको तात्पर्य जथाभावी खर्च गर्ने भन्ने पनि होइन।
अर्थमन्त्रीले आफूहरूले आयोग मार्फत दिएका सुझावहरू समेत पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता पनि जनाए।